दर्शकवृन्द, संसद सचिवालयमा कार्यरत कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले आफू उक्त दिन तीनकुने नगएको बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई सोमबार सफाई दिएको हो। अदालतको फैसलामा निवेदक कर्मचारी र महराले दिएको बयान एउटै भएकाले निर्दोष ठहर गरिएको उल्लेख गरिएको बताइएको छ। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले महराको इन्कारी बयान र निवेदकको बयान पनि मिल्न आएको कुरालाई पनि फैसलामा उल्लेख गरिएको बताए। म त्यो दिन तीनकुने स्थित कोठामा जाँदै गएको थिइनँ र निवेदकलाई पनि कुटपिट गरेको होइन भन्ने महराको बयान छ। अदालत स्रोतले भन्यो, निवेदकको बयान पनि महरा कोठामा नआएको र कुटपिट नगरेको भन्ने नै रहेको छ। चस्माको खोल र जुत्ता पनि महराकै हो भन्ने पुष्टि नभएको फैसलामा उल्लेख गरिएको स्रोतले जानकारी दियो। दर्शकवृन्द, बलात्कार प्रयास आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाए लगत्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता र आफन्तहरूले भव्य स्वागत गरेका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतले महरालाई निर्दोष ठहर गरेपछि महरालाई स्वागतका लागि नेकपाका कार्यकर्ताहरू दिल्ली बजार कारागार पुगेका थिए। महरा रिहा भए लगत्तै नेकपाका कार्यकर्ताले महरालाई माला र खादाले भव्य स्वागत गरेका थिए। संसदकी एक महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा महरा असोज 19 गते पक्राउ परेका थिए। यसअघि पुस 3 गते महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतले सदर गरेको थियो। तर उच्च अदालतले एक महिनाभित्र मुद्दाको टुङ्गो लगाउन जिल्लालाई निर्देशनात्मक आदेश समेत दिएको थियो। संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत गएका थिए। जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत भन्दै महराले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। दर्शकवृन्द, पूर्व सभामुख कृष्णबहादुर महराले मुलुकको स्वाधीनताको रक्षा मेरो पहिलो र उच्च प्राथमिकता भएको बताएका छन्। बलात्कार प्रयास आरोपमा परेका महरालाई सोमबार काठमाडौँ जिल्ला अदालतले निर्दोष ठहर गरेपछि धन्यवाद ज्ञापन गर्दै यस्तो बताएका हुन्। महराद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, एक देशभक्त नेपालीका रूपमा मुलुकको स्वाधीनताको रक्षा मेरो पहिलो र उच्च प्राथमिकतामा सधैँ थियो, अहिले पनि छ र सदैव रहिरहनेछ। नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रता इतिहासदेखि नै गौरवपूर्ण रहेको छ र सधैँ रहिरहनेछ। म 30 दिन प्रहरी हिरासतमा र 103 दिन दिल्ली बजार कारागारमा बसी तथाकथित आरोप खेपेको छु। विज्ञप्तिमा भनिएको छ, यस अवधिमा मलाई सद्भाव र सहानुभूति दिनुहुने मेरा समर्थकहरू, शुभचिन्तकहरू, अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी मित्रहरू, प्रहरी मित्रहरू र दिल्ली बजार कारागारका सम्पूर्ण बन्दी साथीहरूलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।